गाइस, अब चाहिँ मैले सुरु गरेँ ल भ्लगिङ। आज चाहिँ फ्राइडे, अनि म फ्राइडे राइडमा कुन ठाउँ आइपुगेँ मलाई थाहा छैन होइन। ट्र्याक्टर स्याक्टर के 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 कुदिरहेछन् अगाडि। यो ठाउँको नाम एक्ज्याक्ट थाहा छैन, तर यहाँदेखि नजिकै चाहिँ शनिश्चरे समथिङ के छ त्यो मन्दिर पनि छ नि त्यहाँ, शनिश्चरे नै होला, शनिश्चरे भन्ने ठाउँ छ। अहिले म कहाँ छु भन्दा यो कहाँ हो मलाई थाहा छैन, यो कहाँ हो। यो होटलमा छु, राम्रो छ ठाउँ होइन। बाटामा हिँड्दा हिँड्दै मन परेर छिरेको, छिर्न चाहिँ खाना बनाउन 1 घन्टा लाग्छ अरे। खाजा खान्छु, खाजा खाएर चल्दिने हो। बुधबारे जान्छु, अनि बुधबारे साथीलाई भेट्छु, कन्याम पनि जान्छु होला। फिक्स गइहाल्छु भन्ने चाहिँ त्यो भित्रबाट छैन, नजान पनि सक्छु। अघिदेखि बसेको, खाजा आउँदैछ, खाजा खाने अनि चल्दिने। बाइकमा एउटा स्ट्यान्ड त थियो, तर मोबाइल यस्तो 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 हुँदो रहेछ, अन्त कामै दिएन। अनि मैले अब यहाँ बसेर सुरु गरेको। जाडो आज चिसो छ यार, तर हुस्से हेरौँ न, आमामा कस्तो हुस्से लागिरहेछ। अघि आउँदा चिसो भएर हालत यहीँ, ए हालत त राम्रो छ नि त। बिजोग छ बिजोग, पन्जा उस्तै सबै त्यो शीतले धुलो चाहिँ त्यस्तो उडेको थिएन, तर बाटो बिग्रिएछ अलिअलि त उडि नै हाल्छ अरू बेला जस्तो दिउँसो जस्तो। अनि ठिकै छ, हामी ठिक छौँ। ऊ त्यहाँनिर हुनुहुन्छ दाईहरू, म आउने बित्तिकै हेर्नुहुँदै थियो, को हो पनि चिन्दिनँ। यो कति राम्रो छ नि, कसले बनाएको हो, आर्ट राम्रो गरेको छ, राम्रो बनाएको रहेछ। यता माथि पनि ठाउँ त राम्रो राम्रो छ। यता माथि यो यता पुल छ क्या, यो पुलदेखि पारी एउटा ठाउँ रहेछ, त्यहाँ पनि रहेछ गो ग्रिन समथिङ, त्यस्तै अलिकति हुन्छ नि क्लासिक टाइपको खालको होटल त थियो, तर बन्द रहेछ, अहिले खुल्ने बेलै भएको रहेछ। म त्यहाँ बसेर खाना खान्थेँ म, राम्रो रमाइलो थियो ठाउँ। फोटो चाहिँ अगाडि हेर्दा राम्रो, भित्र छिरिनँ म, गेट लागेको थियो। भेट्दै गरौँ ल। अब खाना आउँछ नि, खाजा आउँछ नि भित्र। खाजामा के छ त आज फेरि, कहिले नखाने मैले, म बिहान कहिले खान त्यस्तो खाजा, अन्डा चना, आज त घोडै हुने भयो नि। ल फेरि अब भिडियो म कहिले हाल्छु थाहा छैन, भरे नै हाल्न सक्छु, अनकट हालिदिन्छु, जस्तो छ डेङ्गै जस्तो मैले खिचेको छु त्यस्तै हालिदिन्छु।
पिस।
भरे गएर, भरे नै त फिक्स चाहिँ भन्न सक्दिनँ भरे हाल्छु भनेर, तर आज म आएको यो बाइकमा है, बुलेटमा मागेर लिएर आएको। मेरो बाइक यता माथि डाँडा काँडा चढ्न सक्ने कन्डिसनमा छैन क्या, अनि मागेर लिएर आएको छु आज। तर मजा आयो कुदाउनुलाई, पेट्रोल हालेकै छैन, पैसै ल्याउनु बिर्सेछु घरबाट। यहाँ पनि क्युआर गरिदिने हो, नेर दाइलाई अलिकति धेरै क्युआर गरेर कोही क्यास दिन मिल्छ भने लिन्छु, नभए पेट्रोल पम्पमा पनि क्युआर गरिदिने हो। चलेकै छ त। म के भन्छु भनेर मैले यो खोलिरहेको थिएँ कि क्यामेरा, तर बिर्सेँ क्या कुरा, अहिले सम्झेकोलाई फेरि भनौँ न। अब भोक लागिसक्यो होइन, आउन आँटेन। फेरि म बिहान कहिल्यै केही खान्न नि त, अब त यतिखेर त भात खाने बेलै हुन आँट्यो नि त, होइन त, 10 बज्यो भने यतिखेर त खाना खान्थेँ क्या म ठ्याक्क, खाजा खाइँदैछ। सो स्याड। अब हेरौँ के भन्न आँटेको थिएँ, कस्तो बिर्सेँ क्या मैले, के कुरा सम्झेर फोन गरेको थिएँ, फोन अरे के कुरा सम्झेर क्यामेरा निकालेको थिएँ, बिर्सेँ। सम्झेकोलाई फेरि भनौँ ल। ल बाई। भोक लागिसक्यो, खाजा आएन। अन्डा मैले चाहिँ खासमा अन्डा ब्रेड खाउँ कि कस्तो कति भयो नखाएको। म कहिले कहिले बनाएर आफै बनाएर मात्रै खान्थेँ नि त, अनि आफै बनाएर खान्थेँ। अब यहाँ बनाउने कुरा भएन, अनि आज खाइदिउँ न त भनेर भनेको भएन, आउने लागेन। अन्डा चना कस्तो मन पर्दैन, मन पर्ने चाहिँ। अब खाली पेट बस्नुभन्दा त खाएकै राम्रो, इन्जोय। आफ्नो भिडियो आफै हेरेको झत् देखेको रहेछ नि त मलाई त यार। दारी उस्तै, कपाल उस्तै, काट्नुपर्छ बिस्तारै अर्को हप्तातिर। उ त्यहाँ अगाडि पनि मान्छे आयो होटलमा त, त्यहाँ छिटो हुन्थ्यो क्या, म त कत्रो टाइम लागेको छ क्या। टेन्सन। चार्ज पो सकिन्छ त फेरि यसमा त, चार्जर बोकेर आएको छु। पावर ब्याङ्क चाहिँ ल्याउनु पर्ने रहेछ, चार्जर बोकेर आयो।
भेट्दै गरौँ। खासमा यो चिया आयो ल भनेर भन्नलाई क्यामेरा उठाएको, यो पनि आयो ल, पानी पनि मगाएँ, सबै मगाएँ। अब खाने हो। कस्तो दामी बास्ना आइरहेछ, खाने हो। अनि अर्को कुरा सुन्नु न, अर्को कुरा सुन्नु न, म यो चिया भन्न गएँ नि त, चना आएन नि त, अनि चिया खानु पऱ्यो भने चिया भन्न गएको कि यहाँको दाइ त पुरा खाना दिएको दियो क्या, बुक्की बोम खाना खाँदै। मलाई पनि अलिकति दिएको भए त खानै खाइहाल्थेँ। हिजो खानु पर्थ्यो त मैले। म त किचन ठ्याक्कै त्यो रिसेप्सन के भन्छ त्यो हुन्छ नि त, त्यहाँ छिर्ने बित्तिकै यतापट्टि किचन छ र ठ्याक्कै देखिहाल्यो नि दाइ त पुरा डिङ्की ड्याङ्गिरहेको छ। उता फर्केँ अनि म पनि चिया भनेर आएँ, चना पनि आयो, म पनि खान्छु चना अन्डा चिया। Enjoy enjoy piece. काँटाले खाएको किन भन्दा थोरै आउँछ नि त, थोरै छ, यसले खायो अर्कोले यत्रो चम्चीले खान सकिहाल्छ। ला टाउकै काट्यो त, यत्रो चम्चीले खान सकिहाल्छ। अनि मैले काँटाले खाएको। ओए यस्तो यस्तो चना पाउने भने त म दिनदिनै चनै खाइहाल्थेँ नि। ला एउटा टेन्सन रह नि त, अन्डा चाहिँ हाफ बोइल जस्तो रहेछ यार। सेट यार, मलाई हाफ बोइल मन पर्दैन नि त फेरि त्यस्तो साह्रो। हाफ बोइल तर कस्तो कस्तो लाग्छ, अनि प्यात्तो हुन्छ नि त, दामी। खुट्टा राख, खुट्टै अट्दैन मेरो त, कहाँ राख्नु, अर्को कुर्सीमा राखेर। के अरे शनिश्चरी आउँदा चाहिँ यहाँ कस्तो टाउको छोपेको, शनिश्चरी आउँदा यहाँ यो ठाउँमा आउँदा हुन्छ ल, यो होटलमा चनै मिठो छ, मासु झन् कस्तो होला। भेजले चना खान्छन्, हामी जस्तो मासु भन्नेहरूलाई उयो खान्छन्। अब एक बिहानै मासु के खानु भनेर मैले चना मगाएको खासमा भन्नुपर्दा। कस्तो कस्तो हुन्छ क्या नि। के गर्नु त हौ गाइज, अब हाफ बोइल आइहाल्यो, फाल्ने कुरा भएन, महँगै होला, 20 रुपियाँ त बाहिर भयो, 20देखि 25 रुपियाँ त बाहिर भयो। दामी भएछ यार, चिया पनि चिनी थपेँ नि त मैले। अब खाइ खाइ खाएको खाइ भिडियो त के बनाउनु होइन, खाइसकेर भेटौँला ल। एकछिन एकछिन चाहिँ बनाउँछु नि त ल, एकछिन चाहिँ हेर नि त मलाई खाएको पनि। फेरि त्यो यो जाडोमा नि ओठ कस्तो हुन्छ भने यस्तो पुरा उयो हुन्छ क्या, यो चाहिँ ओठ रेडी गरेको क्या, त्यो चिसोमा पुरा उयो खडेरी लाग्छ। के गर्नु, छैनन् कोही, एक्लै छु। बाई। तर धेर भयो, दुईवटा अन्डा चना, कस्तो अमुन भइहालेको नि चनाले, भुजिया पनि खायो, चिया ठिकै रहेछ नि, चिनी थप्नै पऱ्यो, गुलियो भयो। दामी चिया बनाएर ल्याएको रहेछ, मैले अलिक धेरै चिनी हालिहालेछु, घप्पै एक चम्ची हालिहालेँ, दामी छ है चिया चाहिँ। अदरक भनेको अदुवा, अदुवा सदुवा हालेको नाइस छ, धेर भयो, अलिकति बाँकी छ, खाइसक्छु बिस्तारै। अनि पानी, यो फोन चाहिँ पानीको बोतलमा अडिएको छ होइन, अनि खाइसकेर पानी खान्छु। पानी बोक्ने त मसँग केही छैन, डोरी माग्नु पऱ्यो, डोरीले माथि डोरी बाँधेर बाइकमा झुन्डाइदिनु पऱ्यो। फ्याल्ने कुरा त भएन, यो 30 रुपियाँको त होला, 30 रुपियाँमा 25 त होला, यसरी 25-25 रुपियाँ फ्याल्न थाल्यो भने त गाह्रो पर्छ। यो धेर भयो। एक बिहानै भात खाने बेलामा चना अन्डा घोडाको जस्तो खाइएछ, भरे त म त बाइक छोडेर कुद्छु क्या हो, घोडा भन्छ नि त। भुजिया पनि छ है फेरि, अघि देखाएको थियो होला मैले। ए ला सेट, अलिकति झऱ्यो चराचुरुङ्गीलाई, यहाँ आउँछन् चरा सबै।
यो भुइँ शीतलले भिजिरह, फ्यान चलाइरहेको थियो म आउँदा त। कहाँ छ हौ? ए, यो फ्यान, यो फ्यान क्या। यता हेरेर यसरी पोइन्ट गर्नु त अप्ठ्यारो पो हुँदो रहेछ नि। यहाँ हेर न, अब यो मेरो हात फ्यानतिर पुग्दै पुग्दैन क्या। अप्ठ्यारो हुँदो रहेछ। कसैले ट्राई गर्दा हुन्छ है। पछाडि एउटा चिज राख्ने, यसो कुनामा, यस्तो कुनामा, पछाडि त यसो यस्तो देखाउनु भयो, यस्तो कुनामा केही चिज छ भने यो पोइन्ट हुँदै हुँदैन क्या। हेर्नु कसरी कता अप्ठ्यारो हुन्छ। कसलाई थाहा थियो यो कुरा? मलाई थाहा थियो। म चाहिँ अलिक गरेर देखाइदिएको मात्रै हो। मलाई थाहा नहुने कुरा छ केही। तर चना खतरा बनाएको छ। धेरै तारिफ गरेँ नि मैले, साँच्चै छ नि। अहिले सुन्दा बस्दा बस्दा काम नि हो। सिर्र हावा चल्यो कि बस्दा बस्दा थर्र भयो। भोक लागेर नि होला कि कामेको, के थाहा। अघि कि त्यो मैले के अरे, यो खाजा आयो, चिया आयो भने त्योभन्दा अगाडि नै भनेको थिएँ क्या मैले, खाजा आयो चिया आयो भनेर, तर क्लिक भएको रहन्छ। अनि फेरि भनेको सुरुचोटि भन्दा चाहिँ भनेको अरे होइन। अनि त्यो भित्र दाइ खाना खाजा, अब यो पो यसमा पो यो त फ्रन्ट क्यामेरा छ, पछाडि आएको देखिन्छ, त्यो त ब्याक थियो, देखिँदैन नि त। त भन्दै थिएँ क्या, दाइले खाना खाए भनेर भन्दै थियो, भरे पछाडिबाट त भाइ पानी लिएर पो आउँदो रहेछ। सुनौ होला, गएर सुनाइदियो होला नि। सुनायो भने क्या खाँदा चाहिँ मैले खाएको कुरा भने नि। बिस्तारै खाउँ। अन्डा पनि ठुल्ठुलो थियो यार, 25 रुपियाँ गोटाको अन्डा होला यो त। तर अन्डा एउटा कुरा, अन्डा त्यो पकाउनुभन्दा अगाडि फुटाउने बित्तिकै त्यो केहीमा दलियो भने जति गनाउँछ नि, पाकिसकेपछि त्यति गनाउँदैन। त्यो कुरा नोटिस गरेको छैन कसले? त्यति गनाउँदैन। होइन नभए हेर, अब अन्डा यति उयो हुँदा त यति भनेर अथवा यो भने अलिकति कस्तो कस्तो गनाउँछ क्या मलाई चाहिँ। त्यही अन्डा अब हाफ बोइल पनि त पुरै मजाले पाकेको हुँदैन, अलिअलि लिक्विड जस्तै नै हुन्छ, लिक्विड फर्म पनि हुन्छ, त्यो भित्रको रानी त गिलै हुन्छ, त्यो पनि गनाउँदैन क्या। किन होला? साइन्स होला सायद यसमा। बनाएको बनाएको भरे जोड्दा भिडियो कति लामो हुने हो, यस्तो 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 गर्दै छोड्ने होला सबैले। मैले जानेको छु, भ्युज नआओस् न अनि थाहा हुन्छ। युट्युबमै बनाएर स्न्यापमा किन बनाउनु, युट्युबमै हाल्नु नि, भ्लगै बनाउने भन्नेहरू सबैले मलाई होइन, सबैले मेरो भिडियो हेर्ने ल। चिया खाँदै बिहान बिहान हेरे पनि भयो, चिया खाँदै अब काम गर्दै हेरे पनि भयो। यस्तो फोन राख्ने, केही गर्ने यता काम, यता हेर्दै सुन्दा सुन्दा पनि बुझिन्छ नि त कुरा, कति कुरा हेर्नै पर्छ भन्ने पनि हुँदैन। म त्यसै गर्छु कति, तर फेरि यता यता आँखा यता काम यता भयो भने चाहिँ बिग्रिन्छ फेरि। मेरो बिग्रेछ, भएको कुरा गर्छु नि त म, बिग्रेछ त्यसरी मेरो काम। त्यहाँदेखि यता आएपछि सुन्ने मात्रै काम गर्छु है, काममा आँखा काममा, कान फोनमा नित्तिकै। यो चाहिँ फेरि के भनेको किबोर्ड क्या, टाइपिङ गर्नु पऱ्यो नि त, ट्याक ट्याक ट्याक, त्यो है कुरा। भरे फेरि हात के गरेको भनेर नबुझेर मान्छेहरू गाह्रो पर्ला। बुझ्यौ त केटाकेटी हो। आज मेरो भ्लग त्यो यो हालिसके पछाडि पुरानो थियो नि त, म स्न्यापमा मैले कहाँ गएको त्यो झिलझिलेदेखि यतापट्टि के भन्छ ठाउँ, धार्मिक स्थल छ नि हौ झिलझिलेदेखि यता, यो फ्याट्टै आएन नाम। हो, त्यहाँ गएको भिडियो स्न्यापमा याद होला सबैलाई, त्यहाँ म लडेको पनि थिएँ नि, अब याद होला नि। हो त, भिडियो पनि हाल्छु ल, यो हालिसकेर हाल्छु। उही लडेर कस्तो भएको थियो नि, स्न्याप हेर्न थाहा होला। अनि म बिर्तामोड गएँ, फेरि खाना खाएँ, लडेकै लुगाले है। चाराली पनि गएँ जस्तो पनि लाग्छ खोइ। चाराली गएर पान खाएँ, पान खाएको, पानी पर्ला जस्तो भन्दा पनि देखाएको नि त मैले पान खाएँ, मुखमा पान हाल्दा अनि पानी पर्न आँट्यो, पर्दैन होला। यसरी फेरि यसरी क्यामेरा फर्काएको भन्न खोजेको हो, क्यामेरा फर्काएर मैले देखाएको हो। याद छ, कति कुरा बिर्सिहाल्छु तर कति कुरा याद पनि हुन्छ।
भइसकेर अब एकैचोटि बाइकमा बसेपछि म लागेँ ल भनेर बनाउँछु ल भिडियो। अहिलेलाई छोडिदिउँ, 6 मिनट 7 मिनट यही हुन आँटो। अहिले चाहिँ अगाडि फर्काएर बनाएको छु क्या, देखिन्छ नि त आफूलाई पनि। अनि 7 मिनट हुन आँट्यो, अघि कति छ, अघि नै होला 7-8 मिनट, 14 मिनटको त यहीँ भिडियो भइसक्यो मलाई। 14 मिनट हेर्छ कसैले? हेर्छ हेर्दैन, बसेरै 14 मिनटको भिडियो बनाइदिएँ मैले। कन्टेन्टै कन्टेन्ट। अलिकति मेरो जागिर कपाल सपाल मिलाउने बेला भएको छ। यो कपाल फेरि अस्ति एउटाले दुईचोटि गयो कपाल काटेको, यहाँ म यति मात्रै हान्थेँ, त्यसको फेरि ऐनामा पछाडि देखिँदैन क्या त्यो सलुनको के भन्छ कपाल काट्ने ठाउँको सैलुनमा पछाडिको भाग देखिँदैन क्या, त्यो ऐना यसरी मिलाएर राखेको छैन। घरमा आएर यस्तो भिडियो बनाएर हेरेको त पछाडि टक यस्तो कपाल काट्छ नि यार, अलिकति काट्ने पनि थाहा हुनुपर्ने त। फेरि गएर हप्का नि दाइ के काट्दै गएर कपाल भनेर फेरि मिलाइदियो। म रेगुलर काट्ने खालको भाइ चाहिँ फेरि गाउँ गएको थियो क्या, त्यही भएर अर्को ठाउँमा काट्नु पऱ्यो अनि बिग्रेको हो। अहिले ठिक छ, त्यो बनाएर त्यतिखेर पनि। ल अब एकचोटि बाइकमा भेटौँ, एकदम लामो भइसक्यो भिडियो, इन्जोय गरौँ। आज फ्राइडे हो, दमक बन्द, दमकमा काम गर्नुहुने महानुभावहरूले आज इन्जोय गरौँ, साथीभाइलाई भेटौँ, घुम्न जाउँ। शुक्रबार त हो यार, छुट्टी हुने, शुक्रबार पनि घरमै बसेर सुतेर कहाँ हुन्छ, घरमा बसेर सुत्ने हो शुक्रबार। शुक्रबार त छुट्टी हुन्छ, म त चल्दिहाल्ने। अघि बिहानै 6 बजे जाने सोच्थ्यो, अलार्म लागेको थियो आज त थाहा छ। अनि सुत्दा सुत्दै 11 कति बजिहाल्यो, 11 प्लस भएको थियो समथिङ, त्यस्तै कति भयो, गीत बजा सुतेँ। 6 बजे उठेँ, आमाले कस्तो हुस्से लागेछ भन्नुभयो, होइन होला भने, अल्छी लाग्यो नि त, 6 बजे उठेर त कसरी हिँड्नु, अल्छी लाग्यो 6 बजे उठेर हिँड्नलाई। बस यत्तिकै सुतेँ सुतेँ, यता फोनै रिल सिल हेरेँ। अनि 7 बजे पछाडि उठेँ, अनि टक्क रेडी सेडी भएँ, घरमा खाना नबनाउनु ल भने, अनि चल्दिएँ। शुक्रबार हो नि त, Friday, good Friday, good Friday. School पढ्दा गुड सन्डे हुन्थ्यो, त्यो अकाउन्ट पढाउने बुढोले सोध्थ्यो डेबिट क्रेडिट, त्यसका आजको केही आउँदैन थियो, कति कुरा खाएको छु मैले। बाइकमा भेटौँ ल, धेरै बोल्यो होला नि। Enjoy enjoy. Bill तिरेर आएको है म चाहिँ। यो ठाउँको नाम, यो होटलको नाम चाहिँ डाँडा घरे रेस्टुरेन्ट रहेछ, डाँडा घरे होइन। यो पहेँलो लाउने दाजु हाम्रो यहाँको ओनर होला सायद, उहीँ हुनुहुन्छ यहाँ हेर्ने सबै। अनि यहाँ रङ्गशाला पनि छ है, अघि मैले भन्न बिर्सेँ नि, यहाँ रङ्गशाला पनि छ। यसको यो चाहिँ अर्जुन धारा खोइ कति यहाँ पर्छ अरे, डाँडा घरे रेस्टुरेन्ट यो भइहाल्यो। अनि डाँडा घरे नाम आएको छ र डाँडा गाउँ, डाँडा गाउँ पनि भन्छ अरे यसलाई, डाँडा गाउँ है। डाँडा गाउँ, डाँडा गाउँ आएर अथवा अर्जुन धारा आएर डाँडा गाउँमा आएर डाँडा घरे रेस्टुरेन्ट भनेर सबैले देखाइन्छ नि यो। त्यही भएर आउनु होला, खाउनु होला। म एकछिन बस्छु अनि चल्दिने हो ल। डोरी पनि बाँधेँ, अब यो डोरी यसो गरेर स्टिक बाइकमा अड्काइदिने हो होइन, बाइकमा अड्काउने। हेलमेट हेर यहाँ मेरो हेलमेटको हालत। यो चाहिँ कुदाउँदा कुदाउँदै स्वाइप हानिदिएको देखिँदैन कि यो शीतले यार, शीत अनि त्यो शीतमाथि धुलो अलिअलि उडेर पछि चाहिँ आच्या हेर हालत। फोन आएर मेरो अहिले राखेँ मैले, यस्तो छ हालत। पिस गौ। यसरी यसरी अड्काउने भन्यो क्या मैले। अब यो झर्छ त, झर्दैन नि, झर्दैन। यसले त लाउनु पऱ्यो नि त, फेर्नु पर्ने भयो नि। 30 रुपियाँको है आजको राइड यसमा। स्न्यापमा त मैले भनेको पठाएको थिएँ होला नि यो। हेलमेट त I'm ready, ready to go. कति राम्रो ठाउँ छ यो, पार्क छिर्ने बित्तिकै गेट यो, यो पार्किङ होइन। अनि यहाँदेखि इन्ट्रान्स यता पनि छ, यता पनि छ, उता छ, उता भित्र त्यो कोठा किचन सहित समथिङ के होला, त्यहाँ बस्ने ठाउँ। यता मुनि, यता मुनि पनि छ। नाइस छ है, आउँदा हुन्छ। अर्जुन धारा डाँडा घरे रेस्टुरेन्ट एन्ड सेकुवा कर्नर समथिङ त्यस्तै छ। डाँडा घरे भने चाहिँ यहाँ प्रायः चिन्छ होला सबैले। डाँडा गाउँमा डाँडा घरे अर्जुन धारा। Let's go.